श्रीमन्नारायण। सुनसरी जिल्ला महेन्द्रनगर चक्रघटीमा एउटा अप्रिय घटना घटेको छ। सज्जनवृन्द, केही विधर्मीहरूले आश्रममा हमला गरेका छन् र आश्रममा पनि म शयन गर्ने कक्ष नै जानेर बुझेर शयन गर्ने कक्षमै तपाईँको चाहिँ नि माथिबाट जिप्सनहरू भत्काएर, माथिबाट मन्दिरको धुरीको पासबाट प्रवेश गरेर जिप्सनहरू भत्काएर त्यहाँबाट भालाहरू खुकुरीहरू प्रहार गरी ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू प्रहार गरी म सुत्ने भन्ने ओछ्यानमै सिरानीमै छ भन्ने बुझेर त्यो सिरानीकै पासमा भएको सबै चिजहरू नै अस्तव्यस्त हुने गरी टुक्रा टुक्रा हुने कुच्चिने गरी त्यहाँ भएका पित्तलका केही संरचनाहरू पनि कुच्चिने गरी तपाईँको त्यो बेडमै छ भन्ने बुझेर नै म माथि जानी जानी नियोजित ढङ्गले एउटा प्रहार गरिएको छ। सायद म त्यहाँ थिएँ भने मरिसक्थेँ होला, म रहन्न थिएँ होला, तर कारणवश काठमाडौँबाट म पशुपति कोटी होमबाट फर्किएको तराई भन्ने कुरो भएर पनि म यहीँ आश्रममा छु भन्ने बुझेरै जासुस पाएर हुनुपर्छ यो घटना गराउन खोजेको। तर कारणवश मलाई वृद्ध गङ्गा बुढी गङ्गामा इटरीमा आरतीमा बोलाइएको हुनाले म हिजो उतै अलमल भएर म आउन सकिनँ। तर यहाँ के बुझ्यो भन्दाखेरि अब हामी एक्लै हिँडेर अथवा हामीले चाहिँ अब एकदमै सुरक्षित हुन जरुरी छ र राज्यलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि हिजो यदि हामीमाथि केही भइपरि आएको भए, ज्यान गएको भए यसमा को दोषी हुने र यो चोरी डकैती गर्ने नियतले आएको होइन। यदि चोरी डकैती गर्ने नियतले आएको भए त्यहाँ भएको सबै सामानहरू, किम्ती किम्ती केही सामग्रीहरू भगवान्को थियो होला, त्यो लगेको छैन, तर सिधै मार्ने नियोजित ढङ्गले यसरी आएको छ। र राति आयो, यहाँ पुलिस प्रशासन सबैले अनुसन्धान गर्दै हुनुहुन्छ र यो अप्रिय घटना हो र हामी अब आफ्नै देशमा आफ्नै धर्ममा आफू यसरी अब हामी चाहिँ नि यसरी असुरक्षित हुनुपर्छ भनेपछि त यो त राम्रो कुरो होइन। त्यसमा पनि सुनसरी जिल्लामा पटक पटक यस्ता घटनाहरू भइरहेका छ र अहिले त हुँदाहुँदै म आफ्नै बस्ने कुटीमा एउटा सामान्य एउटा भक्तहरूको दुई चार पैसा जम्मा गरेर यसो पुराणहरूले जम्मा गरेर बन्दै गरेको एउटा सामान्य एउटा कुटीमा जहाँ विद्यार्थीहरू बटुकहरू बच्चाहरू बसेर पढ्दै गर्छन्, एउटा सानो बन्दै गरेको निर्माणाधीन बन्दै गरेको मन्दिरमा यसरी चाहिँ नि यहीँ बस्छ यो श्रीनिवास अनि यसलाई यहीँ मार्नुपर्छ भन्ने जस्तो षड्यन्त्र खालको भएको मैले देखेँ। किनभने यस्तो अहिलेसम्म मलाई यो घटना यस्तो भएको थिएन, यो पहिलोचोटि हो यस्तो घटना र अत्यन्तै दुःखी लागेको छ, दुःख लागेको छ कि यो सामान्य तरिकाले होइन, एकदमै मार्ने नियोजनाले आएर पुरै मन्दिरको त्यो विषयहरू सबै भत्काएर यो जिप्सनहरू भत्काएर आदि इत्यादि गरेर यो चाहिँ नि एउटा षड्यन्त्र गरिएको छ। अब राज्यलाई म ध्यान आकर्षण हुन गर्न अनुरोध गर्न चाहन्छु। र अब हामी त एकदमै डरमर्दो परिस्थिति भयो, अब एकदमै डराएर हिँड्नुपर्ने परिस्थिति भयो आफ्नै देशमा पनि। अब आफ्नै आश्रममा सुतेकै ओछ्यानमै आएर त्यसरी सुतेकै ठाउँमा मार्ने प्रयास हुँदो रहेछ भने त यहाँ त अब बाहिर हिँड्दा बस्दा खाँदा हरेक कुरामा त अब त एकदमै एकदमै संवेदनशील विषय पो रह्यो त। यो त हाम्रो त त्यस्तो कुनै गल्ती पनि होइन, त्रुटि पनि होइन, यो त एउटा ठुलो एउटा धर्मगुरुमाथि अब हमला भन्दा पनि एउटा सनातन धर्ममाथिकै हमला हो यो, किनभने यो त मार्ने नियोजनले आएको छ र यसको चाँडोभन्दा चाँडो छानबिन हुनुपर्छ। यो कसले गरेको छ, कुन मान्छेले गरेको छ, यो दोषी कारवाही गर्नुपर्छ, दोषीलाई पत्ता लगाउनुपर्छ। होइन भने हामी आफै असुरक्षित छौँ, अब हामी नै कतिखेर कहाँ मर्छौँ भन्ने थाहा छैन। यस्तो असुरक्षित भएर यस्तो नेपालमा चाहिँ नि अहिले हामी बाँच्नुपर्छ, यसरी रहनुपर्छ भने अब हामी चाहिँ चुप लाएर बस्दैनौँ। अब हामी चाहिँ यसको तुरुन्त यसको विकल्प के हो, अब हामी धार्मिक सङ्गठनहरू जम्मा भएर हामी यसको लागि सोच्नुपर्छ। राज्य यसमा चाँडैभन्दा चाँडै राज्यले यसमा ध्यान आकर्षण गरेर यो विषयलाई संवेदनशील हो, यो विषयमा अनुगमन गरोस्। होइन भने यसले गर्दाखेरि देशमा ठुलो धार्मिक द्वन्द्व सुरु हुन्छ। यसमा म राज्यलाई ध्यान आकर्षण गर्न चाहेँ। जय श्रीमन्नारायण।